सबैजनालाई शुभ बिहानीको गुड मर्निङ, ठाउँ अनुसार गुड आफ्टरनुन। अनि के छ खबर साथीहरूको? स्वदेश तथा विदेशमा रहनुभएको सम्पूर्ण मित्रजन, छरछिमेकी, इष्टमित्र, आफन्त, मेरो घर परिवार सबैजना सन्चै आरामै हुनुहुन्छ होला नि। र म त यता सन्चै छु, आरामै छु, कुशलै छु। अब ड्युटी जाने टाइम भएर अनि अलिकति खै छोटो मिठो यतातिर जाउँ भनेर भन्दै आएको है। अनि के छ खबर सबैजनाको? मेरो साथी यतातिर, मेरो प्यारी बहिनी।
गुड मर्निङ सबैजनालाई, गुड मर्निङ।
यता के पो गर्दै हुनुहुन्छ, यता सिलाउँदै हुनुहुन्छ।
कपडा।
ल, सम्पूर्ण मित्रजनहरूलाई मिस गरेको छु है, सम्झेको छु, मिस गरेको छु। अनि अरू के छ बाँकी कुरा? हामीहरूको त यता एकदम कुशल छ, सन्चै आरामै कुशलै छ। र के अरे, भगवान्को कृपयाले अहिलेसम्म बाँचेकै छु। भोलिको दिनमा के हुन्छ थाहा छैन है।
ए, बाँचिन्छ हो दी, बाँचिन्छ बाँचिन्छ।
त्यही त। अब अहिले नयाँ सरकार आएपछि अलिकति हाम्रो नेपालमा पनि सुविधा भइदिएको भए त अब आफ्नै नेपालमा बसिन्थ्यो होला।
अब नयाँ सरकार आएको छ, नेपाल जाने, ट्याक्क उतै काम गर्ने, नआउने विदेशतिर, भयो पुग्यो पुग्यो पुग्यो।
अब छैन, भयो, अब पुग्यो। अब नयाँ सरकारले आफ्नै बेरोजगारहरूलाई रोजगारी दिएको भए त अब आफ्नै नेपालमा बसिन्थ्यो होला। अब के गर्नु, बाध्यताले यहाँ बस्नु परेको छ है।
हो नि।
र हजुरहरू पनि अब हामी त यहाँ घरभित्र छु, ठिकै छ।
ल दी,
24 डिग्रीको घाममा, तातो घाममा, गर्मीमा ह्याक ह्याक गरेर काम गरिरहेको छु। अनि बाहिर बस्नेहरू साथीहरू सबैजना राम्रोसँगले आफ्नो ख्याल गर्नु होला है। त्यो के अरे, यस्तो 24 डिग्रीको घाममा के भन्छ, बाहिर अब कम्पनीमा काम गर्दा बाहिर काम गर्नुपर्छ नि त।
भयो भयो।
अनि उहाँहरू आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला। हामीहरू त के गर्नु, घरभित्र अब गर्मी भए पनि काम राम्रैसँगले बसिरहेको छु, राम्रै तरिकाले, त्यस्तो त केही छैन है।
हो नि। ल भयो, ल ल ओके।
ल, बाई गरिदिनु नि त एकचोटि। ल, म पनि अब हामीहरू काम गर्न जानु के भन्छ, जाने बेला भयो।
जाउँ नि दिदी।
अब हजुरहरू सबैजना राम्रोसँगले काम गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अब हामीहरू त दुईजना यहाँ दुईजना छौँ नेपाली होइन, राम्रै तरिकाले छु। दुईजना श्रीलङ्केनी छ, उहाँहरू त मिल्दैन। अब हामी दुईजना मिलेर बसिरहेको छु, गरिरहेको छु, खाइरहेको छु। अब काम त के भन्छ, काम त बेग्लै बेग्लै भए तापनि सुत्ने रुम चाहिँ एउटै हो है। हामी सँगै बस्छौँ, सँगै के अरे सुत्छौँ। काम मात्रै अलग्गै हो, अब सुत्ने त रुम एउटै हो। ल, हजुरहरू पनि राम्रोसँगले बस्नु होला। ल ल, thank you so much, धेरै धेरै धन्यवाद है वीरेन्द्र सरलाई।
लाइभ हो, लाइभ बसेर पो रहेछ त। म त कहाँ भिडियो पनि यति लामो बनाएको भन्ने मलाई के थाहा छैन।
ल ल ल ल, हजुर, thank you so much Shiv सरलाई पनि धेरै धेरै धन्यवाद। मेरो फेसबुक लाइभ हेरेर बस्नुभएको सम्पूर्ण मित्रजनहरूलाई धेरै धेरै धन्यवाद, thank you so much पनि भन्न चाहेँ है त।
लौ, thank you so much, ल मच। अब ड्युटीतिर गो मच।
ड्युटीतिर अब पनि जानु पनि पर्यो नि त नि, के गर्नु, पहिला काम अनि माम, काम नगरी माम पाउँदैन, पहिला काम अनि माम, काम त गर्नै पर्यो नि त, होइन हो कि होइन? अब यतिका लामोसम्म सुत्न पाएको छ 10 बजेसम्म, के चाहियो योभन्दा? अनि अर्को धेरै राम्रो छ यो घरमा, अब त्यो ठिकै छ, राम्रै छ, त्यस्तो त छैन, अब राम्रै छ यही त। त्यस्तो नराम्रो भइदिएको भए त के अरे ऊ केही छैन नराम्रो, त्यस्तो राम्रै छ, सबैजना ठिकै छ। ल, म पनि अब यस्तो दुई चार शब्द लाइफमा गएर दुई चार शब्द साथीहरूलाई मिस गरौँ भनेर भन्दै म पनि आएको यता। अब छुट्टिने बेला पनि भइसक्यो, काम गर्न जाने बेला। र सम्पूर्ण मित्रजनहरू राम्रोसँगले आफ्नो स्वास्थ्यको ख्याल गरेर काम गर्नुहोला है। म त के गर्नु, हामीहरू त अब त म भनौँ न, हामीहरू यहाँ अब घरभित्र काम गर्ने मान्छे, बाहिर त धेरै घाम छ। अब एसीको हावा 24 घन्टा एसी लागिरहेको हुन्छ। अनि गर्मीको टाइममा चिसो, जाडोको टाइममा तातो, एसी 24 घन्टा। त्यस्तो त गर्मी खासै छैन, हामीहरूको त ठिकै छ। हजुरहरू बाहिर काम गर्नेहरू अब हजुरहरू सबैजना राम्रोसँगले आफ्नो स्वास्थ्यको ख्याल गरेर काम गर्नुहोला है त। बाहिरको गर्मी कस्तो छ भनेर सबैलाई थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ। के गर्नु, त्यस्तै हो। अब छुट्टिने बेला, अब के गर्नु, छुट्टिनु पर्यो। काम त गर्नै पर्यो, पहिला काम त्यसपछि माम। अब काम आफैले गरेर खाना बनाएर खानुपर्छ, के गर्नु। ल ल, मेरो फेसबुक लाइभमा हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई, मित्रजनहरूलाई thank you so much, धेरै धेरै धन्यवाद। ल अब यतिमै म बाई बाई भन्न चाहेँ। ल अब फेरि फेरि भेटौँला है त। ल ओके, बाई बाई।